बालेन शाहले रातारात आफ्नो प्रचार, आफ्नो वाहवाही गरेका ती फोटाहरू हटाए।
ल मेयर साहबको यो फोटो हुन्छ हुन्छ भन्दा भन्दै ख्याल ख्यालमै फोटो चाहिँ नि छापछाप्ती भयो होइन। उहाँलाई त्यो कुरा चित्त बुझेन, चित्त नबुझेपछि बेलुका चाहिँ यो फोटो नराख्नुहोस् उहाँले भनेपछि तुरन्त रातारात फोटो चाहिँ हामीले
हो, महानगर प्रहरी बलले राति आएर हटाएछ होइन।
हो। एकदम
प्रथम कोटेश्वर महोत्सव भनेर बालेन शाहको ठुल्ठुला फोटाहरू बाटामा टाँसिए, कतिपय पोलमा टाँसियो। मानौ आजभन्दा 5-7 वर्ष अगाडि समृद्ध नेपाल सुखी नेपाली भनेर केपी शर्मा ओलीको फोटो त्यसै गरी टाँसिएको थियो, तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी बालेन शाहको पनि फोटो पोल पोलमा टाँसिएको थियो एक साँझ अगाडि अथवा केही घन्टा अगाडि, तर रातारात काठमाडौँ महानगरको प्रहरी बलले हटाएछ।
हामीले चिनेको काठमाडौँको मेयर साहब चाहिँ उहाँ नामको लागि, फोटोको लागि होइन भने हामीलाई थाहा हुँदा हुँदै पनि हाम्रो यो पहिलो पटकको हुटहुटी मैले भने नि, राम्रो गरौँ राम्रो गरौँ भन्दाखेरि हाम्रो प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ भने किन नगर्ने त?
हजुर,
हाम्रो पनि त एउटा कर्तव्य हो नि त प्रमुख अतिथिलाई, हाम्रो कलाकारहरूको पनि त फोटोहरू हामीले राखेका छौँ।
चिप्लो घसेको मन नपराउने नै चाहिएको होला नि त हामीलाई, होइन र?
ठोस काम गर्ने मान्छे चाहिएको हो। यहाँ कसैको गुलामी गर्नुपर्ने चाकडीबाज, हामी जुन आन्दोलन गर्दै अहिलेसम्म यो परिवेशमा चाहिँ नि हामीले प्रजातन्त्र भनेका छौँ, अब गणतन्त्र भनेका छौँ होइन।
परिणाम चाहियो नि त।
त्यसको वास्तविक अर्थ भनेको चाहिँ कसैको व्यक्ति पूजा गर्ने होइन यहाँ होइन, व्यवस्थामाथिको चाहिँ नि पूजा गर्ने हो, व्यवस्था राम्रो हुनु पर्यो भन्ने हो। र मेयर साहबको यो धारणामाथि चाहिँ म सहमत छु।
चिप्लो घसेको बालेन शाहलाई पक्कै पनि मन पर्दो रहन्छ। हामीले बालेन शाहको कामको तारिफ गर्छौँ, उनको जुन महानगरपालिकामा भएको काम भिजनको तारिफ गर्छौँ, नभएको कतिपय नकारात्मक काम अथवा जनताले गरेका टिप्पणीहरू पनि राख्छौँ। तर अर्को उनको स्वभावको विषयमा पनि आफैलाई चिप्लो घसेको मन पर्दो रहन्छ भन्ने छर्लङ्ग यहाँबाट भएको छ दर्शकवृन्द, जुन पोल पोलमा टाँसिएको थियो तर यसरी हटाइएको छ।
उहाँको त त्यो ठिक हो नि। अब हामीले चाहिँ अब हाम्रो मेयर साहब प्रमुख अतिथि हुने कार्यक्रममा परम्परावादी ढङ्गले सोच्यौँ। पहिला पहिला अब पार्टीका ठुल्ठुला नेताहरू आउने भनेपछि त्यही किसिमले त्यही हिसाबले हुन्थ्यो।
फोटो हुन्थ्यो नि वारपार।
तर अहिले उहाँले आफूलाई जसरी प्रस्तुत गरिरहनु भएको छ नि, उहाँले आफूलाई प्रस्तुत गरिरहेको चाहिँ यो सन्दर्भमा ती फोटाहरू उपयुक्त थिएनन्। हामीले त्यो अलि अगाडि सोच्नु पर्थ्यो, त्यो पछाडि सोचियो।
ए जे होस्, त्यो कसैलाई ठिक हो। अहिले यो गणतन्त्रको, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा कसैको व्यक्ति पूजा, व्यक्तिलाई चिप्लो घस्ने, एउटै व्यक्तिले 30औं वर्षसम्म अथवा 10औं वर्ष चाहिँ शासन गर्ने तर परिणाम शून्य, जनतामा निराशा, त्यो त खोजेको होइन नि जनताले।
होइन, एकदम होइन। अहिले सबै पार्टीहरू, सबै चाहिँ जनताहरू त्यहाँ चाहिँ निराशा भइसकेको, अब नयाँ पुस्ताबाट पनि केही आशा राख्न सकिन्छ कि भन्दाखेरि केही केही नयाँ खोलिएका पार्टीहरूप्रति पनि जनता फेरि निराशा भइरहेको यो अवस्थामा काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले आफूलाई अझै पनि जनताको बिचमा लोकप्रियता राख्नु भएको छ। उहाँले आफूलाई चुक्न दिनुभएको छैन। यो साना साना कुराले चाहिँ चुक्ने स्थिति आउला भनेर सचेत हुनुभएको, त्यसमा हामी एकदम सम्मान प्रकट गर्दछौँ, स्वाभाविक छ यो।
स्वाभाविक छ एकदमै।
र हामीले त्यो बिर्स्यौँ कि मेयर साहब चाहिँ त्यस्तो व्यक्ति होइन भन्ने कुरा। यसप्रति चाहिँ हामी अलिकता आत्मा आलोचना पनि गर्छौँ। यो हाम्रो
मुख्य कुरो हामीलाई समग्र देशभरि अथवा सारा अहिलेको युवा पुस्ता भनौँ अथवा अहिलेको भोका जनताहरूले चाहेको पनि आफ्नो चिप्लो घस्ने, आफ्नो प्रचारबाजी भन्दा पनि साराको लागि सोचिदिने होस् न भन्ने नै होला नि त।
एकदमै हो, एकदमै हो।
वास्तवमै नेपालमा चाहिएको यही हो नि त। जो सत्तामा पुग्छ उसले आफ्नो चिप्लो घसोस्, आफ्नो विषयमा बोलिदियोस्, ताली पड्काओस्, ठोकोस् भन्ने खालको जुन किसिमको लोभी पापी मनहरू देखिन्छ कतिपयको, तर त्यो अवस्था नहोस् है। अबको नेतृत्व, अब जो युवा पुस्ताहरू आउँछन् अर्थात् नयाँ पुस्ताहरूको जमात अगाडि बढ्छ, त्यो खालको अवस्था होस् भन्ने एउटा सन्देश पनि महानगरपालिकाका अहिलेका मेयर बालेन शाहले दिएको देखिन्छ। कतिपय सत्ताधारीहरूले आफ्नै प्रचार गर्न हौसिन्थे। हामी यो फिल्डमा छौँ, तिनकुने मैदानमा। सांसद सुनिल केसी पनि हुनुहुन्छ बिहानदेखि। मान्यज्यू नमस्ते हजुर।
हजुर, सबैको जय होस्।
सरसफाइको काम कस्तो छ, अगाडि बढ्दैछ?
सरसफाइको कारण ती अब यो प्रोग्राम मात्र भएर होइन, सरसफाइ त हामीले धेरै अरू पनि गरिरहेका छौँ।
प्रमुख बालेन्द्र शाहको फोटो विभिन्न ठाउँमा पोलमा राखिएको थियो, निकालिएछ त, तपाईँले राख्नुभयो?
त्यो ती अब मैले राख्नुभयो नभन्नुहोस्, म त हिजो तिनकुने ग्राउन्डमा, त्यसपछि म वडा नम्बर 10मा हाम्रो सतीश तन्दुकार दाई उहाँसँग त्यो कलाकारको कोर्डिनेसन गर्नलाई त्यहाँ गएँ।
ए भनेको जे होस् राखियो, अब एउटा कुनै प्रचार मात्रै, मेरो मात्रै प्रचार अथवा मलाई मात्रै चिप्लो घस्न पर्दैन भन्ने अर्थले महानगर मेयरले।
अनि त्यसपछि होइन अब त्यो म त बेलुका आएँ होइन, अब बेलुका आइसकेपछि त के छ कोटेश्वर चोकको अवस्था भनेर त हेर्नु पऱ्यो। त्यहाँ कुर्सी राखेको छ, आइल्यान्डहरूमा बत्ती राखेको छ, सबै कुरा छ। अब मलाई ती मैले हिजो व्यवसाय साथीहरूलाई पनि जानकारी दिएँ, कुनै कुरा त म एउटा सानो कुरा अस्ति लाइटको कुरा आयो, यो के गर्दाखेरि ठिक हुन्छ भनेर राज सरसँग फोन गर्छु। अस्ति यहाँ स्टलका कुराहरू आए, भूपदेव सरलाई फोन गरिरहेको थिएँ।
स्टल राख्न लागेको थिएन।
हिजो पत्रकार सम्मेलन भएछ जहाँ सांसद सुनिल केसी लगायत व्यापार व्यवसायी सङ्घको को को तथ्य हुनुहुन्थ्यो होला, तपाईँ हुनुहुन्न थियो भनेपछि यहाँ के विवाद छ?
विवाद केही पनि छैन। अब सहकार्य वडाले आफूले रकम एउटा तोकेको, अब त्यसपछि कोटेश्वर व्यवसायी सङ्घ उहाँहरू बस्नुभयो। म ती मेरो आफ्नो कर्ममा हिजो यहाँ सरसफाइ गर्ने कुरा थियो, यहाँ आइपुगेँ।
हजुर।
हिजो कलाकारका कुराहरू थियो, म 10 नम्बर वडामा गएँ। भनिसकेपछि मैले आफ्नो पाटो लिएको भएर अब पत्रकार सम्मेलनमै बस्नुपर्छ भन्ने के छ र, होइन?
भनेपछि यहाँ प्रमुख अतिथिको रूपमा बालेन्द्र शाह आउनुहुन्छ? बालेन्द्र शाह?
अब त्यो ती मैले भन्दा पनि कोटेश्वर व्यापार सङ्घले गर्न लागेको कार्यक्रम, त्यसपछि तपाईँको के अरे उहाँहरूले पत्र पठाउनु भएको। अब मेरो चाहिँ कस्तो भने अब चिनजान छ सबैजनासँग, अब कोअर्डिनेसन गर्ने, के भइरहेछ कसो भइरहेछ, फलोअप गर्ने, आफै उपस्थिति हुने, आफै खटिने, आफै लाग्ने, मेरो एउटा बानी त्यो छ। त्यसैले गर्दाखेरि अब त्यो चाहिँ कोटेश्वर व्यवसाय सङ्घले पठाएको, त्यसपछि अहिले मैले तपाईँलाई भनिहालेँ त्यसमा वडा पनि जोडिएको छ भनेर मैले तपाईँलाई पनि भनेँ। भनिसकेपछि अब सहकार्य भइरहेको छ।
एउटा अर्थमा हेर्दा बालेन्द्र शाहले आफ्नो फोटो आफै हटाउन लाए भन्दा महानगर प्रहरी बलले हटाएछ राति, होइन? हामीले नि सूचना पाएका थियौँ, राति महानगर प्रहरी बलले हटायो भनिसकेपछि आधिकारिक रूपमा महानगरले हटायो भनेको प्रमुखको फोटो महानगरले हटायो भन्नुको अर्थ प्रमुख बालेन्द्र शाहलाई पनि त्यो आफ्नै प्रचार त्यो पोल पोलमा गरेको मन परेन।
हो, त्यो एउटा कुरा थियो।
त्यो एउटा बालेन्द्र शाहलाई मन परेन होइन, अहिलेको पुस्तालाई नै सायद त्यो प्रचारबाजी कुनै व्यक्ति पूजा मन पर्दैन होला।
मैले तपाईँलाई भने अघि म बिहानदेखि बेलुकासम्म व्यस्त मानिस, तिनकुने ग्राउन्ड वडा विभिन्न ठाउँमा पुगेँ, मैले मेरो जिम्मेवारी लिने होला नि त। मैले पनि हिजो बेलुका आइसकेपछि टक्क बोर्डहरूमा त्यो कुराहरू देखेँ।
हजुर।
अब कुनै कुरा थाहा नै, म यतातिर लागेँ उतातिर बेलुका जाँदाखेरि त्यो देखेँ। भनेपछि मिडियाले सोध्नुभयो, म त अब कोटेश्वर व्यवसाय सङ्घले राखेँ भने मैले पनि स्पष्ट भनिदिएँ मिडियामा, होइन? मैले जे हो त्यही भनिदिने हो, होइन? अब अहिले पनि तपाईँको विभिन्न सरसफाइकादेखि लिएर हरेक कुराहरू पनि तपाईँको यहाँको पत्रै गएको हो काठमाडौँ महानगरपालिकामा। भनेपछि त्यसरी कोअर्डिनेसन गरेर काम गर्छ। अब कतिपय कुरा कस्तो भने त्यो चाप हुँदो रहेछ, एउटाले के गरिरहेको छ, अर्कोले विभिन्न, अर्कोले के गरिरहेको छ, अर्कोले के गरिरहेको छ, अब सबै ठाउँमा त सम्भव पनि हुँदैन। अब मैले दिएको जिम्मेवारी ए राम्रो बनाऊ है, सुन्दर बनाऊ है, सफा बनाऊ है। अब हेर्नुहोस् त त्यो लागु औषध अहिले पनि त्यहाँ लागु औषध टिपिँदैछ, सुई टिपिँदैछ यो ग्राउन्डमा,
यो त पहिले पनि गर्नुपर्ने हो नि मान्यज्यू। तपाईँ यहाँको सांसद, यहाँको मेयर बालेन्द्र शाहको गृह निवास पनि यतै कता छ है, होइन?
होइन? सुन्नु न, वडा चाहिँ यो 32 यो चाहिँ तपाईँको पहिला पनि हामीले गेम गरेको होइन, के अरे तपाईँको क्रिकेट देखाएको महानगरपालिकाबाटै।
ओडा त एउटै होला कि के हो? यो 32 भयो, यता नजिकै 9 पर्यो।
म आफै तपाईँको त्यो राति 2-3 बजीसम्म बसेर भए पनि म बानेश्वर व्यापार सङ्घदेखि लिएर सबैजना सहकार्य गरेर त्यसरी पनि गऱ्यो। भनेपछि हामीले सकेको, हामीले बुझेको, हामीले जानेको, हामी आफै उपस्थित भएर तपाईँ अहिले आउनुभन्दा अगाडि म बिहान 7 बजी आइसकेको थिएँ। मैले मेरो कर्मबाट म पछाडि हटेको छु र मैले भनेको टाइमभन्दा म पछाडि आएको छु र भनेपछि आफ्नो गरेको कुरामा त आफू अगाडि बसेर त काम त गरिरहेका छौँ नि। अब अर्कोले के गर्छ, अर्कोले साथ दिन्छ कि दिँदैन, अघि तपाईँले भनेको जस्तो पत्रकार सम्मेलनमा राख्छ कि राख्दैन, त्यहाँ नाटक गर्छ कि गर्दैन, बोलाउन मान्छ कि मान्दैन भन्ने कुरा त अरूको पाटो भयो नि त, मसँग जोडेर आएको त भएन। तर मैले त निरन्तर तपाईँलाई थाहा छ, अस्ति पनि तपाईँकै मिडियामा आएको छ, जो कोटेश्वरबाट जडीबुटी जाने बेला पनि बिहान 7 बजीदेखि 2 बजीसम्म बसेर सबै झाडी सफा गर्न आएँ। सरस्वती वाटिका तपाईँको ड्रग्स खाने ठाउँ पछिल्लो समय भएको थियो, त्यो पनि चर्चा गरेँ। म कहाँनिर त्यो खोलामा तपाईँको त्यो करिडोरमा दसैँको बेला खोलाको करिडोर एक दिन छोडिनँ, तपाईँहरूसँगै हरेक प्रमाण छन् भनेपछि म त उपस्थिति भएर खटेर लागेर 11-12 घन्टा खोलाको करिडोरमा बसेर बिहानदेखि बेलुकासम्म तपाईँको विभिन्न ठाउँमा सरसफाइ गर्दै हिँडेका छौँ भने हामीले हाम्रो कर्म इमान्दारितापूर्वक गरेका छौँ।
यो अवस्थामा अब कसरी बुझ्ने, यो कोटेश्वर महोत्सवमा विवाद छ भनेर बुझ्ने?
होइन, विवाद त्यस्तो विवाद सिवादको बारेमा थाहा छैन, कर्म गरिरहेछौँ हामी त।
संवाद के छ? सहमति।
म कर्ममा विश्वास गर्ने मान्छे हो।
किन यो महोत्सव किन सर मानिस?
महोत्सव चाहिँ अब यो कोटेश्वर व्यापार सङ्घले आयोजना गरेको, कोटेश्वरको व्यापारहरू अब हिजोको जस्तो नरहेको, जति चल्नुपर्ने थियो त्यो नभएको, भाडा तिर्ने अवस्था पनि धेरैलाई गाह्रो भएको, कमसेकम एउटा चाहिँ कोटेश्वर महोत्सव गरेर र भित्रका कोटेश्वर व्यवसायीहरूले जति पनि पसल छन्, विभिन्न रेस्टुरेन्ट छन्, व्यवसाय छन्, हरेक छन्, तिनलाई चाहिँ अब उठाउनुपर्छ, अब त्यो जगाउनुपर्छ, अब त्यो चलायमान बनाउनुपर्छ र हामीले त्यो विभिन्न राम्रा सामानहरू लिएर आएर अफर पनि राख्नुपर्छ, महिनौ दिनसम्म अफर पनि राख्नुपर्छ भनेर। अब त्यो के भने व्यवसाय चल्यो भने घरपट्टिको भाडा उठ्यो, हरेक कुराहरू जोडेर आयो भने त बजार चलायमान भयो भनेरलाई बजार चलायमान बनाउनको लागि, बजार व्यवस्थित बनाउनको लागि होइन, त्यो चाहिँ अहिले कोटेश्वर व्यापार सङ्घले गरेको आयोजना हो।
हस्, धन्यवाद मान्यज्यू।
मेरो चाहिँ त्यसमा सपोर्ट र साथ हो।
हस्, thank you, धन्यवाद सर।
हस्।